हामी महाशिवरात्रि विशेषमा छौँ। हामी तपाईहरूलाई सबेरैदेखि पशुपति क्षेत्र परिसरमा महाशिवरात्रिको रौनकता कस्तो छ भनेर तपाईहरूलाई अवगत गराइरहेका छौँ। पक्कै पनि हरेक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्वको आफ्नै महत्त्व छ। देवको पनि देव महादेवको पूजा आराधना गरी आज श्रद्धा भक्तिपूर्वक दर्शनार्थीहरूले दर्शन गरिरहनु भएको छ। यति बेला मसँग एकजना दर्शनार्थी हुनुहुन्छ, महाशिवरात्रिको महिमाको बारेमा उहाँले थोरै केही बताउन चाहनु भएको छ। हजुरको शुभ नाम?
मेरो नेत्रमणि पोखरेल।
यहाँ पूजा गर्नलाई कतिखेर आउनुभयो?
म बिहान 4 बजे नुहाइधुवाइ गरेर लाइन बसेर यहाँ गौशालादेखि लाइन बस्दै बस्दै आएको।
पूजा गर्नुभयो अहिले है?
पूजा दर्शन गरिसकियो।
यहाँको व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई?
असाध्यै मजाले मिलेको व्यवस्थापन छ, राम्रो छ, अप्ठ्यारो केही छैन, एकदम सुचारू हिसाब किताबले लाइन व्यवस्थापन असाध्यै राम्रो छ,
त्यस्तो अप्ठ्यारो भयो कि भएन? भित्र पूजा गर्न सहजै पाउनुभयो कि नै?
एकदम सहज छ, सहज छ।
महाशिवरात्रि पर्वको महत्त्व के रहेछ? भगवान शिवको महत्त्व के रहेछ?
अब भगवान् शिवजी भनेको देवताको पनि देवता होइन, महादेवता होइन, त्यो भएको हुनाले सबै पशु प्राणीहरूको चाहिँ मूल देवता हो। शिवरात्रि विशेष पर्व हो होइन, त्यही भएर यसको महत्त्व धेरै छ।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम कल्पना पोखरेल।
दर्शन गर्नुभयो?
हजुर, भइसके।
बिहान कति बजे आउनुभयो?
4 बजे हो।
यहाँ दर्शन गर्नलाई त्यस्तो अप्ठ्यारो भयो कि भएन?
भएन, एकदम सहज भयो।
ए, व्रत बस्नु भएको छ कि छैन?
हजुर छ।
यो आज शिवको महत्त्व के रहेछ? व्रत बस्यो भने के पाइने रहेछ?
भन्छन् अब के अरे चिताएको अब पुरा हुन्छ भन्छन्। हुन त आत्मा सन्तुष्टि हो सबैभन्दा ठुलो कुरा होइन। पुग्छ पुग्दैन त्यो के हो, र पनि आत्मा सन्तुष्टिको लागि हो। हजुर हजुर हवस्।
हस्, धन्यवाद। पक्कै पनि दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणी जगतको रक्षा गर्ने भनेको भगवान शिव नै हो। आजको दिन व्रत बस्यो भने आशा गरेको मागेको फल प्राप्त हुन्छ भन्ने जनविश्वास रहिआएको छ र बिहानैदेखि पशुपति क्षेत्रमा दर्शनार्थीहरूको पूजा आराधना गर्नेहरूको भिड पनि उत्तिकै लागिरहेको अवस्था छ।
सगरमाथामा तपाईँको त्यसको
थोरै बोलौँ है, थोरै बोलौँ है।
के बोल्नु, कस्तो लाग्यो?
बिहान कति बजेदेखि लाइन आउँ कस्तो लाग्यो भनेर है।
ए हस् हुन्छ।
यस दिन व्रत बसे, रातभर जागराम बसे सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास, धार्मिक विश्वास पनि रहिआएको छ। यति बेला मसँग एकजना दर्शनार्थी हुनुहुन्छ। महाशिवरात्रि पर्वको महत्त्व के रहेछ, यहाँको व्यवस्थापन कस्तो लाग्यो भनेर मसँग कुरा गर्दै हुनुहुन्छ। हजुरको शुभ नाम?
निशान्त कुमार यादव।
यहाँ लाइन बस्नलाई पूजा दर्शन गर्नलाई कति बजीदेखि आउनुभयो?
म बिहान 4 बजी आएको।
दर्शन गर्नलाई सहज अप्ठ्यारो के भयो?
अप्ठ्यारो त भयो, लाइन लाग्नु परेछ उतैबाट, उता त्यही उतैबाट त्यो ठुलो लाइन छ। अनि आउँदा आउँदा 2-3 घन्टा लाइनै बस्नु पर्यो। अनि यता अहिले भर्खर आएर अनि दर्शन गरेको।
दर्शन गर्नुभयो।
हजुर गरेँ।
यहाँको व्यवस्थापन सजी सजावट कस्तो लाग्यो?
एकदम राम्रो छ, व्यवस्था पनि सब राम्रो छ, लाइन छ, त्यति वाला केही छैन, अरू सब राम्रो लाग्यो व्यवस्थाहरू।
व्रत बस्नु भएको छ कि छैन तपाईँले?
व्रत बसेको छु।
ए, यो शिवको महत्त्व के रहेछ? आजको दिन व्रत बस्यो भने चाहिँ के हुने रहेछ?
शिव त हामीभन्दा सबभन्दा ठुलो हामी सबको लागि महादेव हो। अनि मनले शान्ति पाउँछ, खुसी पाउँछ। अनि महादेवको भक्त हुनु भनेको ठुलो कुरा हो। त्यही खुसी लाग्छ व्रत बसेर उहाँको भक्त भएर। त्यही हस्, धन्यवाद।
धन्यवाद। हजुरको शुभ नाम?
अरुण पटेल।
कहाँदेखि आउनुभयो?
म यता पलाजुबाट नै आयो।
है, कति बजे आउनुभयो?
4 बजी नै आएको।
यहाँको व्यवस्थापन कस्तो लाग्यो?
व्यवस्थापन त एकदमै राम्रो हो।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
केशव नेउपाने, म किर्तिपुरबाट हो।
यहाँ दर्शन गर्नलाई कतिको सहज भयो, व्यवस्थापन कस्तो लाग्यो?
विगतका दिनहरूको शिवरात्रिभन्दा यसपालिको शिवरात्रिमा मलाई व्यवस्थापन पक्ष राम्रो छ। त्यसो टिका टिप्पणी गर्नुपर्ने खासै केही देखिरहेको छैन। तर यो भिडभाडलाई अलिकति उहाँहरूले हुन्छ नि व्यवस्थित तौरले होइन, अहोरात्र त खटिराख्नु भएको छ, कम्प्लेन त गर्नुपर्ने ठाउँ छैन, तर पनि अलिकति सरसफाइको दृष्टिकोणमा चाहिँ मैले हेर्दाखेरि अलि फुलहरू यतात्यत्र छरिएको है, अलि त्यसले गर्दाखेरि नि फोहोर बनाउँछ नि है। पशुपति धार्मिक क्षेत्र होइन, त्यसलाई अलिकति संरक्षण गर्नुपर्ने ठाउँमा होइन, हामीबाट पनि त्यो भुलचुक गल्ती हुनसक्छ। त्यसलाई सबैजनाले भन्नाले अब यहाँ हेर्ने पशुपति क्षेत्र विकास कोषले होइन, नेपाल प्रहरीले अनि स्काउटले सम्पूर्णले आफ्नो तरिकाले काम गरिराख्नु भएको छ, सराहनीय कुरो हो। तर हामीले पनि व्यवस्थित तरिकाले हामी आउने दर्शनार्थीले पनि त्यसरी होइन अनि यत्रतत्र सफा त राख्नु नै पर्छ।
महाशिवरात्रिको महिमा के रहेछ?
महिमा खास के हो भने नि एउटा हाम्रो प्राचीन मूल्य मान्यता होइन, हाम्रो परम्परा कल्चर होइन, त्यो हिसाबले गर्दाखेरि नै हाम्रो एउटा पर्व हो। महाशिवरात्रि रात्रि मध्येको पनि महाशिवरात्रि, त्यसले गर्दाखेरि कैयौँ रात्रिहरूमा शिवरात्रि प्रथम पर्दछ। त्यसै पनि भगवान् पशुपतिनाथ आराध्य भगवान् हाम्रो राष्ट्रिय देवता है, अनि उहाँको एउटा आस्था, एउटा हाम्रो विश्वास है, हिन्दुत्वको एउटा पहिचान, त्यसरी बुझ्नु पर्यो। हस्, thank you.
Pashupatinath दर्शन गर्नलाई केही दिन अगाडिदेखि नै यहाँ साधु सन्तहरू यहाँ पशुपतिनाथ क्षेत्रमा आइसक्नु भएको छ र बिहानैदेखि भक्तजनहरू पूजा आराधना गर्नलाई यहाँ खटिरहनु भएको छ। कहीँ कतै भक्तजनहरूले, दर्शनार्थीहरूले अलिअलि सरसफाइको तुलनामा अलिक कमजोरी हो कि, व्यवस्थापनमा अलिकति चुकेको हो कि भनेर उहाँहरूले गुनासो पनि गरिरहनु भएको छ। भिडभाड व्यवस्थापन गर्नलाई पक्कै पनि सकस छ यहाँका सुरक्षाकर्मी स्वयंसेवकहरूलाई। क्षेत्र विकास कोषले आफूले सक्दो गरिरहेको अवस्था छ।
अर्को एकछिन एकछिन एउटा
थोरै बोलौँ है। आजको रात भगवान शिवको उत्पत्ति भएको रातका नामबाट नामाकरण भएकाले यस दिनलाई महाशिवरात्रि भनेर भनिने गरिन्छ। मसँग एकजना यहाँ दर्शनार्थी हुनुहुन्छ, उहाँ महाशिवरात्रिको महत्त्वको बारेमा थोरै बताउनु।
महाशिवरात्रि के लिए में बहुत अच्छा है, शुभ कार्य है। भोले बाबा पशुपतिनाथ का कृपा है और बाबा पशुपतिनाथ की जय जयकार है। शिवरात्रि महाशिवरात्रि बहुत अच्छा होता है। बाबा पशुपतिनाथ में काठमांडू में बहुत ही बहुत ही बहुत ही धेरै अच्छा लगता है।
आप तपाईँ कहिले आउनु भएको यहाँ?
बाबा आया अभी कुंभ मेला से आया, महाकुंभ मेला से, महाकुंभ प्रयागराज से।
यहाँ पशुपतिनाथको महत्त्व के रहेछ?
महत्व बहुत अच्छा है, बहुत ही धेरै अच्छा होता है। बाबा पशुपतिनाथ की कृपा बहुत ही धेरै राम्रो अच्छा होता है।
महादेवको महत्त्व।
महादेव का जय जयकार हमेशा भरे भंडार। बाबा की जय, बाबा पशुपतिनाथ की जय।
कहाँ छे?
आज पशुपति लगायत देशभरका शिवालयहरूमा विधिपूर्वक पूजा आराधना गरी महाशिवरात्रि पर्व मनाइएको छ। पशुपति क्षेत्र विकास कोषमा पनि महाशिवरात्रिको रौनकता देख्न सकिन्छ। फुल बत्तीले सजी सजावट गरेर पशुपतिनाथलाई धपक्क पारिएको छ। हामी तपाईँहरूलाई महाशिवरात्रि विशेषका बारेमा दिउँसोभरि नै अवगत गराइ नै रहनेछौँ। अहिले पनि हामी तपाईँहरूलाई केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।